विनय तामाङले गरे टीएमसी पार्टीको पक्षमा चुनाव प्रचार। 5 अप्रेल चुनाव भर्ती सभाको निर्णय अनुसार नै आफू डुवर्समा टीएमसीको पक्षमा चुनाव प्रचार गरिरहेको अध्यक्ष तामाङको भनाई। भारतीय गोर्खा जनजाति सङ्घर्ष महासङ्घ केन्द्रीय समितिको सभा कालेबुङमा सम्पन्न। 11वटा जात गोष्ठीको मागलाई लिएर चाँडै दिल्लीमुखी कार्यक्रम लिएर अघि बढ्ने महासङ्घको भनाई। कालेबुङ अस्पताल नजिक बैथानी छेउ गैर कानुनी पार्किङले गर्दा ट्राफिक जामको बढ्दो समस्या। 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीद्वारा लोवर छिबोका गरिब परिवारलाई घर छाउने छाना प्रदान। रकभेल एकाडेमीमा आइसिएससी स्कुल विद्यार्थीहरूमाझ इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेल सम्पन्न। भारतीय गोर्खा जनजाति सङ्घर्ष महासङ्घ केन्द्रीय कमिटिको एक सभा शनिबार कालेबुङमा सम्पन्न भयो। महासङ्घ केन्द्रीय समिति सभापति एसपी प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा अनुसूचित जनजाति दर्जाको माग गरिरहेका गोर्खा समुदायका 11वटै जात गोष्ठीका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
गत गोर्खाल्यान्ड आन्दोलनकालपछि केही सुसुप्त अवस्थामा रहेको महासङ्घले अहिले 11वटा जात गोष्ठीलाई केन्द्रीय स्तरमा ट्राइबलको मागलाई लिएर फेरि सक्रिय हुन थालेको छ। यसै दिशामा अब चाँडै 11वटै जात गोष्ठीका प्रतिनिधिहरूलाई लिएर एउटा प्रतिनिधिमण्डल दिल्ली गएर सम्बन्धित मन्त्रालय अनि दफ्तरहरूमा आफ्नो मागको पैरवीलाई फेरि अघि बढाउने आजको सभामा प्रस्ताव पारित गरिएको महासङ्घका सभापति एसपी प्रधानले पत्रकारहरूलाई जानकारी दिए।
आज अखिल भारतीय गोर्खा जनजाति सङ्घर्ष महासङ्घ हाम्रो एउटा जरुरी मिटिङ भयो, जो कि हामीले 11-12 नोभेम्बर 2017मा चाहिँ हामीले एउटा विश्ववाहिनी कमिटीलाई रिपोर्ट सबमिट गरेका थियौँ। 11 कम्युनिटीले, जुन कम्युनिटीमा चाहिँ हाम्रो सिक्किम र वेस्ट बङ्गालबाट रिपोर्ट सबमिट भयो र अरू स्टेटलाई पनि मागेको थियो उनीहरूले, एक्सेप्ट हरियाणा एन्ड पन्जाब, र अरू स्टेटलाई पनि प्रिन्सिपल सेक्रेटरीले उनीहरूलाई एथनिक रिपोर्ट सबमिट गर्नु भनेर जुन रिपोर्ट दिएको थियो, तब मात्रै उनीहरूले फेरि फाइनल रिपोर्ट बनाएर सबमिट गर्ने सेन्टरले। त्यसले गर्दाखेरि चाहिँ हामी आतुरी भएर चाहिँ सेन्टर कमिटीले चाहिँ यस्तो काम गरेको छौँ, जो कि हामी अरू स्टेटलाई पनि यो 11 कम्युनिटीको एउटा कम्पाइल गरेको एथनिक रिपोर्ट चाहिँ अरू स्टेटलाई पनि दिएर चाहिँ, जस्तो मेघालय, आसाम, हिमाचल प्रदेश, उत्तराखण्ड, युपी, जहाँ जहाँ गोर्खाको बाहुल्य छ तिनीहरूलाई दिएर चाहिँ उनीहरूले फेरि एउटा रिपोर्ट तयारी गरेको छ। रिपोर्ट तयारी गरेर चाहिँ अब फाइनल्ली उनीहरूले स्टेटलाई यो रिपोर्ट दिएर चाहिँ सेन्ट्रललाई पठाउने अभियान छ। र आज हामीले चाहिँ यो इम्पोर्टेन्ट मिटिङ गऱ्यौँ, किनभने बिचमा जहिले पनि एउटा गोर्खाको यो अभाग्य हो कि जहिले जहिले पनि हाम्रो इस्यु बनिएला जस्तो हुन्छ, जहाँ पनि 11 कम्युनिटीलाई ट्राइबल स्ट्याटस आर्टिकल 342मा इन्क्लुड होला जस्तो योपालि हाम्रो डिमान्ड एउटा क्याबिनेटमा पुग्ला जस्तो हुन्छ। कोही न कोही एकजना दुईजना फेरि एउटा कमिटी बनाएर जाने गरेको हुन्छ, जसले गर्दाखेरि गोर्खाको इस्युलाई चाहिँ फेरि कन्फ्युजन हुन्छ गभर्मेन्टलाई। त्यो नहोस्, सेबोटाइज नहोस् भन्ने खातिर चाहिँ आज हामी जम्मै कम्युनिटीलाई चाहिँ भेला गरेर चाहिँ कुनै पनि कम्युनिटीले जानु छ भनेदेखि चाहिँ सेन्ट्रल कमिटीसँग कन्सल्ट गरेर गरियोस्, ताकि कम्बाइन्ड इस्यु पुग्न सकोस्, गभर्मेन्टलाई चाहिँ दुईवटा भाग नहोस्, कन्फ्युजन नहोस् सेन्ट्रल गभर्मेन्टलाई भन्ने खातिरमा चाहिँ हामी जम्मै एउटा कम्युनिटीलाई, 11 कम्युनिटीलाई भेला गरेर चाहिँ हामीले यहाँ उहाँहरूलाई सम्झाएका छौँ। उहाँहरूले एक्सन लिने भएका छन्। बहुत साल बादमा एउटा ट्राइबल आर्टिकल 342मा ट्राइबल स्ट्याटसमा गोर्खाहरूको पनि 11 कम्युनिटी आउला जस्तो एउटा क्याबिनेटमा पास होला जस्तो रिपोर्ट पाइएको छ। र हामीले हाम्रो क्राइटेरिया फुलफिल गरेर हिसोबहिनी कमिटीलाई 11 एन्ड 12 नोभेम्बर 2017मा गोर्खा रङ्गमञ्च भवनमा रिपोर्ट सबमिट गरेका छौँ र जुन रिपोर्ट अनुसार उहाँहरूको क्राइटेरिया हामी सेटिस्फाई छौँ। आफ्नो 11 कम्युनिटीले आफ्नो क्राइटेरिया फुलफिल गरेको छ। पुरा इन्भेस्टिगेसन पनि गरायौँ, उहाँहरूले चाहेको जस्तो गरेर फिल्ड सर्वे पनि कम्प्लिट गराएको छौँ हामीले। यही कमिटीले कम्प्लिट गराएको छौँ। फ्युचरमा लगत्तै हामी सबै रिप्रेजेन्टेटिभ लिएर चाहिँ हामी सेन्ट्रल गभर्मेन्टको कहाँ कहाँ भेट्नु जरुरी छ, अहिले हामी भन्न चाहँदैनौँ कि कसलाई भेट्छौँ, कसलाई भेट्दाखेरि चाहिँ यो इस्यु बनिनु सक्छ, कसरी बनिनु सक्छ, लबी लगाएर हुन्छ कि कसरी हुन्छ, त्यो हामीले 11 कम्युनिटीको बुक लिएर गएर चाहिँ हामी उहाँहरूलाई भेट्ने प्रोग्राम गरेका छौँ र उहाँहरूलाई सबैलाई इन्फर्मेसन दिइसकेको छौँ। एक एकजना रिप्रेजेन्टेटिभहरू चाहिँ तयार गरिने र उहाँहरूले आफ्नो आफ्नो कम्युनिटीबाट एउटा नगरेर चाहिँ कम्बाइन 11 कम्युनिटीबाट एउटा मेमोरेन्डम पनि सबमिट गर्ने।
यसरी नै अहिले केही व्यक्ति विशेषहरूले महासङ्घको नाममा गलत प्रकारले प्रतिनिधित्व गरिदिने कार्य गरिरहेकाले त्यस्ता व्यक्तित्वहरूसित 11वटा जात गोष्ठीका सदस्यहरू सतर्क हुनुपर्ने, साथै सरकारले पनि त्यस्ता व्यक्तित्वहरूको प्रतिनिधित्वलाई मान्यता दिनु नहुने आजको सभामा प्रस्ताव ग्रहण गरिएको महासङ्घका महासचिव एनके गुरुङले बताए।
जस विगत वर्ष जो हामीले जोएल उराम जो हाम्रो ट्राइबल मिनिस्टर आउनुभएको थियो, त्यति बेला हामी सबै 11वटा जात कम्युनिटीबाट झाँकीहरू है, कल्चरल प्रोग्राम्सहरू, इथ्नोग्राफिक रिपोर्टहरू प्रेजेन्टेसन गरेर अनि उहाँलाई हामीले डेलोमा हाम्रो मेमोरेन्डम सबमिट गरेको थियौँ है। त्यति बेला उहाँले हामीलाई भन्नुभएको थियो कि जब पनि यो रिपोर्ट ट्राइबल मिनिस्ट्रीमा उहाँको अफिसमा आइपुग्छ, म एक मिनट पनि अबेर नगरी म तुरन्त यसलाई पास गरेर अघि बढाएको हुन्छु भनेर दिनुभएको एउटा के भनौँ करार या एउटा एस्योरेन्स है, आश्वासन, त्यो भिडियो रेकर्डिङ हामीसँग, भिडियो बाइट्सहरू हामीसँग अझै पनि छ र हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ अवश्य पनि उहाँले आफ्नो वचन उहाँले परिवर्तन गर्नुहुन्न। अनि त्यसको बादमा विश्वमैनी कमिटी जो दार्जिलिङमा आउनुभयो, त्योभन्दा अगाडि सिक्किममा आउनुभयो र सिक्किमको चिफ मिनिस्टर पवन चामलिङज्यू आफै नै लागेर उहाँहरूलाई भनौँ स्टेट गेस्टको रूपमा लिएर अनि सिक्किमको सबै हाम्रो 11वटा गोर्खा कम्युनिटीबाट सबै इथ्नोग्राफिक रिपोर्टहरू अनि कल्चरल रिपोर्ट, फिल्ड रिपोर्टहरू लिएर अनि उहाँ दार्जिलिङ आउनुभयो। अनि दार्जिलिङमा पनि त्यसरी नै गरेको बादमा चाहिँ विश्वमैनी कमिटीले चाहिँ भन्नुभएको थियो, उहाँ म्यामले अनअफिसियली उहाँले भन्नुभएको थियो, तपाईँहरूको यो सबै कुरो ठिक छ, हाम्रोबाट चाहिँ पूर्ण रूपले नै हामी चाहिँ यसलाई चाहिँ भनौँ न एप्रुभ गरेर अगाडि बढाएको हुनेछौँ है भनेर चाहिँ उहाँले चाहिँ एउटा अनअफिसियली पर्सनल एउटा लेभलमा उहाँले हामीलाई भानुभवनको मेन गेटमा आएर हामीले चाहिँ म्याम तपाईँले के चाहिँ गर्नु सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई अब तपाईँले फिल्ड भिजिट सक्नुभयो, जात जात प्रत्येक गोष्ठीको प्रत्येक गाउँमा जानुभयो, तपाईँले सबै हेर्नुभयो, तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ उहाँले त्यो आश्वासन दिनुभएको थियो। तर बिचैमा अब हाम्रो भनौँ न आन्दोलन आयो, आन्दोलन सुरु भयो फेरि पनि, त्यो हुँदाखेरि चाहिँ हामीले यो मागलाई फेरि दिल्लीमा जाने फेरि गर्ने अलि अवसर पाएको थिएनौँ र अहिले फेरि नर्मल्सी हामी आएको छ है। अनि फेरि यो कुरोलाई हामीले बुझेर हामी सबै 11वटा जात गोष्ठी लगायत हाम्रा इभन हाम्रो कदसबाट पनि रिप्रेजेन्टेटिभ आउनु भएको छ र उहाँहरू सबैजनासँग मिलेर चाँडै नै हामी दिल्ली गएर अनि फेरि अहिले हाम्रो रिपोर्ट कहाँ पुगेको छ, अब हामीले फर्दर के गर्न पर्ने हो, यो विषयमा जानकारी लिएर चाहिँ हामी फेरि हाम्रो सम्पूर्ण गोर्खा 11 कम्युनिटी साथै हाम्रो कदसको रिप्रेजेन्टेटिभलाई पनि हामी यो अवगत गराउनेछौँ, जान्नेछौँ र यही विषय लिएर आज विशेष यही विषयहरूलाई लिएर चाहिँ हामीले मिटिङ गरिरहेका छौँ।
कालेबुङ सहरमा ट्राफिक जाम अन्यान्य समस्याहरू मध्येको एउटा ज्वलन्त समस्या हो, जहाँ एकातिर सम्बन्धित अधिकरणहरूबाट ट्राफिक समस्या समाधान गर्ने दिशामा धीर्दमियादी पहल हुन सकेकै छैन। त्यही अर्कोतिर सहरवासी कथित सुविधावादी सम्भ्रान्त नागरिकहरूको गैर जिम्मेवारी हरकतको कारण यो समस्या अझ दोब्बर भएर जाने गरेको छ।
कालेबुङको जति पनि ट्राफिक व्यवस्था छ त्यसको सबभन्दा फोहोर फैलिने ठाउँ हो कालेबुङ अस्पतालको यो अगाडि यो बेथानी जो मेडिकल सप छ, यसको अगाडिको जुन यो जग्गा छ, हामी पछाडि देख्न सक्छौँ कि जुन प्रकारले यहाँनिर गाडी जाम भइरहेको छ। विशेष गरी यो जुन रोड छ गर्ल्स स्कुल जाने अथवा तल मेन रोड जाने जुन रोड छ, रोडको साइडमा जुन प्रकारले गाडीहरू अनअथराइज प्रकारले जुन पार्किङ गरिएको छ, यो दुईटा तिनवटा गाडीको कारणले गर्दाखेरि यहाँनिर यति बेसी गाडीहरू यसरी जाममा फसिरहेको छ। यो जाम अहिले लगभग आधा घन्टादेखिको यो जाम यसरी लागिरहेको छ र विशेष गरी यो अस्पतालदेखिको यो अगाडिको यो जग्गा भएको कारणले गर्दा यदि कुनै आपतकालीन अवस्थामा अथवा कुनै पनि त्यस्तो इमर्जेन्सी गाडीहरू, एम्बुलेन्स अथवा कुनै पनि त्यस्तो खालको आपतकालीन वाहनहरू यदि आएको खण्डमा यो जग्गामा यस्तो जाममा त्यो वाहनलाई छेड्नु अत्यन्तै मुस्किल पर्ने हो। र सम्बन्धित निकाय विशेष गरी कालेबुङ ट्राफिक जो आज यहाँ हुनुपर्ने हो, यहाँनिर बितेको आधा घन्टाभन्दा बेसी समयदेखिको कालेबुङ ट्राफिकको एकैजना पनि यहाँनिर कर्मचारी यहाँनिर देखिँदैन, जसको कारणले गर्दाखेरि गाडी गाँठो परेको अथवा जाम भएको यो सुन्दर नमुना हामी गोर्खा च्यानल मार्फत तपाईँलाई देखाइरहेका छौँ। यसको एक ज्वलन्त नमुना शनिबार कालेबुङ अस्पताल नजिक म्याकफार्लेन चर्च अनि बेथानी मेडिकल सप अघिल्तिरको सडकमा देख्न पाइयो। चर्चको गेटदेखि मुनतिर गर्ल्स स्कुलसम्मको सडकको एकातिर मानिसहरूले अन्धाधुन्दा गाडी पार्क गरेर राखिदिएकाले उक्त सडक वान वे बन्न पुगेको थियो, जसले गर्दा यहाँ दैनिक नै ट्राफिक जामको स्थिति सिर्जना हुने गरेको छ। शनिबार पनि ठिक यस्तै स्थिति देखिएको थियो। हुनलाई म्याकफार्लेन चर्च परिसर मिसन कम्पाउन्डको उक्त सडक बाइवे अर्थात् दोहोरो रोड हो, तर रोडको एकातिर मानिसहरूले गाडी पार्क गरेर राखिदिनाले यो रोड वान वे रोडमा परिणत हुने गर्दछ, जसले गर्दा तलबाट अनि माथिबाट आउने गाडीहरू मुखामुख हुँदा जामको स्थिति उत्पन्न हुने गरेको छ। शनिबार यस जामको मारमा अस्पतालका वरिष्ठ चाइल्ड स्पेसलिस्ट डाक्टर अली पनि कम्तीमा 20 मिनट जति जाममा फँसेका थिए। Sir, good morning sir, यो हस्पिटलको अगाडि यस्तो जाम सर, के भन्नुहुन्छ सर?
ए, म गभर्मेन्ट अफिसर हो, यस्तो केही भन्नु सक्दैन।
तपाईँ त ड्युटी जानुहुँदैछ सर, होइन?
होइन होइन।
अनि यो जाम अहिलेको लगभग आधा घन्टाभन्दा अगाडिदेखिको यत्तिकै जाम छ हस्पिटलको अगाडि। तपाईँ हस्पिटलको एउटा वरिष्ठ माने तपाईँ डक्टर हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँहरूलाई असुविधा पर्छ कि पर्दैन सर?
असुविधा त धेरै असुविधा भयो। म भन्दा त पेसेन्टहरू पर्खिरहेको छु मेरो लागि।
हजुर, तपाईँको
कस्तो सिरियस नानीहरू छ, के
हजुर,
के भन्नु, यो त हेर्नु पऱ्यो, ट्राफिक पुलिसलाई इन्फर्म गर्नु पऱ्यो।
तपाईँ कति भयो तपाईँ यहाँ जाममा फँसेको?
भयो, 15 मिनट भयो त अन्त।
यस्तै प्रकारले यो रोड भएर हिँड्ने हरेक वाहन चालक, मालिक तथा यात्रीहरू एक घन्टाभन्दा बेसी समय जाममा फँसेका गुनासो गरिरहेका थिए। चाखलाग्दो कुरा के छ भने यति अबेरसम्म ट्राफिक जाम हुँदा पनि कालेबुङ ट्राफिक पुलिसका एकैजना कर्मचारी वा जवान पनि त्यहाँ देखिएन, जसले गर्दा कसैले कसैको कुरा नटेर्ने हुँदा समस्या अझ दोब्बर बनेको थियो। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो कालेबुङ अस्पताल आउने जाने प्रमुख रोड भएकाले कुनै पनि समय एम्बुलेन्स वा आपतकालीन वाहनहरू गुडाउन परेको खण्डमा यस प्रकारको जाम अत्यन्तै घातक भएर जाने गर्दछ। यसर्थ कालेबुङ ट्राफिक पुलिस प्रशासनले उक्त रोडमा नियमित रूपले गस्ती दिएर यहाँ गैरकानुनी पार्किङलाई हटाउनु पर्ने देखिएको छ भने यहाँ वाहन सुचारू भएर चलाचल गराउनका लागि ट्राफिक कर्मचारीहरू पनि नियमित रूपले तैनार राख्नुपर्ने अवस्था देखिएको छ।
कालिम्पोङ 33 नम्बर समष्टि अन्तर्गत लोबर छिबोमा शनिबार गोर्खा जनमुक्ति मोर्चा समष्टि संयोजक अनुप छेत्रीको विशेष पहलमा एक गरिब परिवारलाई घर छाउने च्यादरको छाना प्रदान गरियो। संयोजक छेत्रीले यस दिन 6 फुटे 36 वटा च्यादर उक्त घरका पिता रविलाल सिन्चुरीलाई हस्तान्तरण गरेकाले घरमालिक सिन्चुरी कृतज्ञ बनेका छन् भने घर छिमेकीहरूले संयोजक छेत्रीको कार्यको सराहना गरेका छन्।
विशेष गरी 6 जनाको परिवार रहेको रविलाल सिन्चुरीको घर आधा अधुरो बनिएको छ, तर छाउने छाना नभएकाले पुरा हुन सकेको छैन। फलस्वरूप उनीहरूको परिवार अहिले एउटा गोठ जस्तो देखिने घरमा बस्दै आइरहेका छन्। मोर्चा समष्टि संयोजक अनुप छेत्रीले आफ्नो समष्टि भ्रमणको क्रममा यस्ता अत्यन्तै गरिब गुरुबाका समस्याहरूलाई समाधान गरिँदै आइरहेका छन् भने रविलाल सिन्चुरीको परिवारलाई उनले यसबाजी घर छाउने च्यादर प्रदान गरेका हुन्।
यताबाट खिच न भित्र न। यो अप्पर छिबोमा जुन चाहिँ लोवर छिबोमा जुन चाहिँ यो हाम्रो लटुस दाजुको घर थियो, उहाँ चाहिँ जुन चाहिँ विमल गुरुङज्यूले यो पहिला 70,000को जुन चाहिँ बजेटमा यो घर बनाएर थाल्नु भयो अरे, तर अचानक यो पद 70,000 नबनिँदाखेरि चाहिँ म भिजिट, यो समष्टि भिजिट पहिल्यै मैले गरिसकेको थिएँ र भिजिट गर्दाखेरि चाहिँ उहाँको एकदमै समस्या देख्दाखेरि चाहिँ यो जुन चाहिँ घरको यसरी गोठमा बसिरहेको छ भन्दाखेरि चाहिँ उहाँको अहिले चाहिँ 30,000 रिमेनिङ पाउनु थियो, त्यो पनि मैले लेखाजोखा गरिदिएको छु। र पनि एकदम बर्खा छिटो आउनाले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई च्यादरको लागि अहिले च्यादर मात्रै ठोक्नु छ र च्यादर ठोक्नुको लागि चाहिँ मैले च्यादर उहाँहरूलाई ल्याइदिएको छु र उहाँहरूलाई सहयोगको निम्ति गरेको छु। जुन चाहिँ विमल गुरुङको पार्टीमा अहिले जुन चाहिँ अहिलेको उयसमा तपाईँको विनय तामाङको उयसमा नयाँ सोच लिएर जुन चाहिँ हामीले आइपुगेका छौँ, त्यसमा जो गरिबलाई नहुनेलाई दिनु, त्यस्तै खाले सोच हाम्रो विनय तामाङज्यूले भन्नुभएको छ। र त्यसरी नै हामीले यो जुन चाहिँ प्रकारले म एउटा कोअर्डिनेटरको हिसाबले यो घुम्दै जाँदाखेरि जति पनि आज यहाँ दिएँ, अब अझै घुमिन्छ यो समष्टि, आज पनि घुम्छु म। आज घुमेर जति जति ठाउँमा भेट्छौँ र उहाँहरूलाई हेरेर नहुने एकदमै नहुने तल्लो तल्लोलाई मात्रै हामी यसरी बाँडिदिन्छौँ।
बडा तपाईँको नाम के हो?
मेरो खास नाम चाहिँ रविलाल सिन्चुरी। रविलाल।
रविलाल के?
सिन्चुरी।
अच्छा, तपाईँहरू यो अवस्थामा बस्नु भएको कति भयो?
एक वर्ष भयो।
2 साल हुन आँट्यो।
2 साल हुन आँट्यो, बिर्सिन्छु म त।
है। अच्छा, ठिक छ। आज अनुप छेत्री जो यहाँ यो समष्टिको कोअर्डिनेटर हो पार्टीको पनि है, उहाँले तपाईँहरूलाई अहिले तपाईँको घर आधा माने आधा कल्चो थियो, च्यादर थिएन है, छाना थिएन, अब छाना जुन दियो कस्तो लाग्दछ तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ कस्तो लागेर अब यस्तो लाचारी अवस्थामा र उहाँको जुन चाहिँ बाहुली अघि सर्दाखेरि म त उहाँलाई चाहिँ धेरै धेरै नै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
बढी तपाईँ भन्नुहोस्।
मेरो पनि त्यही हो।
तपाईँ घर आमा के नाम तपाईँको?
हजुर, मेरो कृष्ण सिंह।
कृष्ण
हजुर, सिन्चुरी।
तपाईँ यो अब यो यतिकै तपाईँको यत्रो थुप्रो कतिजनाको परिवार हो तपाईँको?
हामी 6जना।
6 जना।
छजनाहरू सबै तपाईँहरू अहिलेसम्म यही घरमा बस्नुहुन्थ्यो?
हजुर,
हजुर, यसै
सुविधा असुविधा कस्तो थियो?
असुविधा त छ नि अब।
फेरि हुन्छ होला होइन? के भन्नुहुन्छ यो नयाँ अब च्यादर आएपछि अब नयाँ घरमा अब ठुलो फराकिलो आफ्नो आफ्नो कोठा भएको घरमा तपाईँ अब प्रवेश गर्नुहुन्छ केही दिन पश्चात, आज के भन्नुहुन्छ?
हजुर। हजुर, अब हाम्रो अब नयाँ घर बन्दैछ, त्यसमा अब खुसी छौँ हो। दाजुले पनि अब च्यादर ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ दाजुलाई।
हाम्रो भाइ कालिम्पोङ के हो भाइ कोअर्डिनेटरको मार्फतबाट यो काम चाहिँ यो के भन्छ यसलाई चाहिँ हामी त्यही कामलाई सहयोग उठाएर उहाँले चाहिँ यो कामलाई भरपुर पूर्ण रूपले सहयोग गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पार्टी नभए तापनि उसले पर्सनल सायद हुनसक्छ, आफ्नै पर्सनलले पनि हुनसक्छ। अब आफ्नै पार्टीलाई चाहिँ यसरी नै सदा सर्वदा यसरी नै राख्यो भनेदेखि चाहिँ पार्टी अलि उत्थान पनि, पार्टीको उत्थान पनि हुन सक्नु जान्छ होला होइन। त्यही भन्दै बेसी के भन्ने नभन्ने पनि है।
गाउँलेको हैसियतमा हामी सबैजना, हामी नारी मोर्चा, हाम्रो गाउँको दिदीबहिनीहरू सबैलाई खुसी लाग्छ, किनभने उहाँहरूलाई दिनै नै पर्ने थियो हो, दियो, खुसी लाग्छ। यसरी दिँदाखेरि के अरे यिनीहरूको खाँचो पनि टर्यो, तपाईँहरूलाई पनि के अरे धन्यवाद चढायो, मुरी मुरी धन्यवाद भन्यो हो। त्यति भन्नै पनि कति ठुलो कुरो हो र हामी सबैजना खुसी छौँ। यस्तो अरूहरूलाई पनि यस्तो खाँचो टारिदियो भने झन् राम्रै हो। छ नि गाउँमा थुप्रै नै छ।
यस्ता अरू पनि छन् जसलाई अत्यन्तै आवश्यकता छ है, उनीहरूको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
आवश्यकताहरू छ।
अब उहाँहरूको लागि त के भन्ने, यो अहिले पहिला दिएको छु मैले होइन, पछाडि अब गाउँ घुम्दै जाँदा, समष्टि घुम्दै जाँदा अब जस्तै उहाँ बहिनी के नाम हो तपाईँ? रेणुका, उहाँले नै यसरी नै मलाई भन्नुभएको थियो र एकैचोटि त मिल्नु सक्दैन, कतिवटा कुरो पैसाले टाइम मिल्दैन, र पनि उहाँलाई पनि म दिने वचन गर्छु र आउँदो कतिजना छ उहाँहरूलाई पनि हेरेर एकदमै तल्लो तल्लाको छ भने चाहिँ म दिन्छु, हौडीमा चाहिँ म यसरी बाँड्नु त सक्दिनँ होइन। एउटा जे दिनुहुन्छ भने चाहिँ त्यो चाहिँ उहाँहरूले पाउनुहुन्छ। अहिलेको जुन चाहिँ हाम्रो जिटिए जुन चाहिँ विनय तामाङको हामी अहिले सहयोग भएर हामी यो गाउँ गाउँ डुल्दैछौँ र कोअर्डिनेटरको हिसाब चाहिँ उहाँहरूलाई पाउनुहुन्छ, तर हेरेर मात्रै पाउँछ। यसपालि चाहिँ पहिलाको जस्तो चाहिँ यताउता यताउता हुँदैन। त हामी याद गर्छौँ, हिँड्छौँ, जस्तै बाटोघाटो बनाउनु पऱ्यो भने हामीले सिग्नेचर गरेर यो बाटो बना भन्यो भने चाहिँ यो बाटो बनिन्छ, नभए चाहिँ अब अहिले कमल सुब्बाज्यू पनि अहिले भर्खरै हाम्रो चिफ कोअर्डिनेटर बस्नु भएको छ, उहाँसँग पनि अहिले त केही तालमेल भएको छैन। यो तपाईँलाई हामीले चलाएकै ठाउँ हो, यसरी चलाउँदै जान्छौँ हामी फेरि पनि।
हेरेर भनेर भन्नुभयो, हेरेर भनेर भन्दाखेरि चाहिँ तपाईँको उहाँको गरिबी हेरेर कि पार्टीको झन्डाको कलर हेरेर?
होइन, झन्डा हेर्दैन, कलरलाई म हेर्दिनँ, उहाँ टिएमसीको होस् चाहे जापको होस् चाहे एलएफको होस्, जो पनि होस्, गरिबको छ भने चाहिँ उहाँलाई गरिदिन्छु म। त्यसो म पार्टीबाजीबाट गर्दिनँ, किन पार्टीबाजी गर्दाखेरि त्यो गरिब चाहिँ बिचरा कुन चाहिँ पार्टीमा लाग्नु, कुनै गरिब चाहिँ पार्टीमा लागेको हुँदैन। हाम्रै मान्छेले थिचाउ गरेर त्यसलाई जबरजस्ती झन्डा, त्यो झन्डाको खेला चाहिँ म खेल्दिनँ। हामी हो गोजो मोमोको पार्टी हौ, तर मेरो घर पनि यहीँनिर गाउँ हो, म यो चाहिँ मेरो र गाउँमा चाहिँ म त्यस्तो लबी खेल्नु सक्दिनँ। र मेरो जे हैकतमा छ, जे म एउटा गर्नु सक्छु, मेरो समाजको प्रेसिडेन्ट पनि यो मङ्गलडाँडाको, त्यसले गर्दाखेरि मेरो एउटा सोसियलपट्टि नै ध्यान हो पहिलादेखि नै, यो सोसियलै गर्दै जान्छु म। यसलाई चाहिँ पार्टी पनि हुन त राम्रो बलियो पार्नुपर्छ हामीले, किनभने अब गोजो मोमो भएपछि अरू पार्टीलाई हुन्छ, तर बिचराहरू गोजो मोमोमा छैन, अब टिएमसीमा छ भने कसैले आएर झन्डा लगाएर उसको घर चाहिँ नबनाउनु भने त मिल्दैन, उसको घरलाई नै हामी बनाइदिन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ हाल पञ्चायत चुनावलाई केन्द्र गरी डुवर्सका गोर्खा बाहुल इलाकाहरूमा तृणमूल पार्टीको पक्षमा चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा शुक्रबार बेलुकी डुवर्सको मटेरी ब्लक अन्तर्गत सामसिङ चिया कमानमा चुनाव प्रचारको निम्ति आएका थिए। यहाँ तृणमूल पार्टीद्वारा आयोजित एक चुनाव जनसभालाई उनले सम्बोधन गरे।
को हालत बिग्रिसकेको थियो। जताततै बम पड्किने, जताततै फायरिङ सुरु, आगो लगाउने, पुलिसलाई भेट्यो पुलिसलाई मारिदिने, पुलिसमाथि फायरिङ गरिदिने, उताबाट पनि फायरिङ हुने। म पनि एउटा परिवारको मालिक हो, म पनि परिवारभित्रको मान्छे हो, मेरो नि जान बालबच्चा छ, आमा बुढाबुढी छ। मैले 28 तारिक जुलाईको दिन जुन डिसिसन लिएँ, जुन मैले अन्तरात्माबाट डिसिसन लिएँ, म जुन मेरो नेताले काम गर्दैछ उसको पछि म अब लाग्दिनँ। अनि मैले यो पहाड बचाउनु छ, यहाँको जनतालाई बचाउनु छ भन्नको खातिर मैले बिचबाट बाटो काटिदिएँ। आगो, ठुलो आगो लागिरहेकोमा मैले हाम फालिदिएको हो। मैले पनि आफ्नो स्वार्थ हेरेको भए मेरो परिवार ठुलो छैन। मेरो परिवारमा अहिले तपाईँहरू घर आएर हेऱ्यो भने मेरो बुढाबुढी आमा छ, आमा र बाउ छ, मेरो श्रीमती छ, मेरो नानी छ, अनि म हो। अनि एकजना आदिवासी नानी मेरोमा सानैदेखि बसेको नानी हो, यहीँ परको लिस्लीगढको। ऊ अहिले तरुनी भएको छ। हामी 6 जना मात्रै हो परिवार। हामी 6 जना कहीँ पनि गएर बास बस्नु सक्थ्यौँ, कहीँ पनि भागेर गएर कहीँनिर बसेर हामी मजाले बस्नु सक्थ्यौँ। तर मैले मेरो परिवार भन्दा पनि ठुलो त्यहाँको गोर्खा जाति, त्यहाँको मारवाडी, त्यहाँको भोजपुरी, त्यहाँको सिख, त्यहाँको बङ्गाली, सबै सबै सम्प्रदायलाई हेरेर मैले यो निर्णय लिएँ। मेरो श्रीमतीले भनेको थियो तपाईँलाई डर छ मार्छ, हो मलाई चार चारपल्ट मार्नु पनि पठायो, तर त्यो मार्नु सक्सेस भएन। मरण कसैको हातमा हुँदैन, मरण ईश्वरको हातमा हुन्छ, जति बेला म मर्नु छ मरेको हुन्छु। आऊ भनेर भन्दाखेरि म गएको थिएँ। 15 तारिक बेलुका 300 जना इन्भेस्टमेन्ट गर्नेहरू, अरबपति मान्छेहरू त्यहाँ भेला भएको थियो। डिनर चल्दै थियो। म 15 तारिक बेलुका गएको थिएँ मेरो अनित थापा भाइसँग। हामी सिधै फेरि 10 मिनट मात्रै गोर्खा भवनमा बसेर हामी गयौँ, उहाँहरूसँग डिनर गऱ्यौँ। डिनर भनेको अब हाइफाई डिनर त त्यस्तो हुँदैन, हातले यसो गरेर खानु त पाउँदैन, त्यो अलिअलि यसो बातचित मात्रै हो। 16 र 17मा त्यहाँ भाग लियौँ। 17को तारिकको दिन दिउँसो लन्च सेसनमा हाम्रो पनि सौभाग्य हो, मेरो पनि सौभाग्य हो, ती अरबपति मानिसहरूसँग लन्च खाने मेरो मौका पाएँ। त्यति बेला सुश्री ममता ब्यानर्जीले मलाई भन्नुभयो बोलाएर, उहाँले मलाई यति चाहिँ भन्नुभयो। त्यति बेला मलाई गर्व पनि लाग्यो। मैले बिजनेस समेत यहाँ गरेँ, म मुख्यमन्त्री हो, तपाईँले इन्भेस्टमेन्ट गर्नु सक्छ, तर नर्थ बेङ्गालदेखि माथि, नर्थ बेङ्गालको आधा भाग र दार्जिलिङमा चाहिँ यदि तपाईँहरूले इन्भेस्टमेन्ट गर्नु चाहन्छ भने चाहिँ म जस्तै चिफ मिनिस्टर चाहिँ ऊ पनि हो भनेर त्यहीँनिर भन्यो। जिन्दालको अगाडि, नवीन जिन्दालको अगाडि त्यो भन्यो, अडानीको अगाडि त्यति बेला भनिदियो। अनि त्यो अनुसार मैले पनि उहाँलाई रिक्वेस्ट गरेँ, तपाईँहरू आउनुहोस् भन्दाखेरि अस्ति उहाँ त आएन, तर अरूहरू आए, कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीका सदस्यहरू आए। अहिले भट्टाभट उहाँहरूले जग्गा खोज्दैछ, हेर्दैछ। अस्ति मात्रै सिआइएको एउटा टिम आएर गोरुबथानको मान्जिङमा अदुवाको लागि एउटा फ्याक्ट्री खोल्नुको लागि त्यहाँ भिजिटमा गयो। आज गोरुबथानको मान्जिङमा अदुवा फ्याक्ट्री भयो भने पत्थरजोडा, ओत्लाबाडी यो क्षेत्र अझै विकसित भएर जान्छ। हाम्रै नानीहरूले, तपाईँहरूकै नानीहरूले रोजगार पाउने पनि मौका पाउँछ। जनता पार्टीको कुरा गर्दै थियो, हाम्रो ट्रेड युनियनको भाइले राम्रो कुरा राख्नुभयो। तपाईँ र हामीले 2009 सालमा भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिन्छ कि भनेर त्यस्ता जसवन्त सिंहलाई हामीले 2.5 लाखभन्दा भोट ज्यादाले जिताएर पठायौँ। बीजेपीको सरकार त्यति बेला भएन, ठिकै छ मानिलियौँ। तर 2014मा हामीले फेरि बीजेपीकै सांसद एसएस आलुलियालाई बनायौँ 2 लाख भोट जिताएर। अहिले त बीजेपीकै सरकार छ, सांसद पनि उस हाम्रै छ, त्यो सांसदले पनि गोर्खाल्यान्डकै मुद्दाले जितेको सांसद हो। यदि बीजेपीलाई र एनडिए सरकारलाई गोर्खा जातिमाथि त्यति सहानुभूति छ भने गोर्खाल्यान्ड दिनु सक्नु पर्थ्यो। गोर्खाल्यान्ड त परै जाओस्, 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ, ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग थियो। त्यो माग हामीले राखिसकेपछि अशोक पाईको कमिटी पनि बनियो, अशोक पाई पनि रिटायर भयो। विश्वमैनी कमिटी बनियो, विश्वमैनी कमिटी आएपछि सिक्किम पनि गयो, दार्जिलिङ पनि गयो। मै हो घुमाउने, 53 केजीको 11वटा जातको कागज बोकेर जाने म फ्लाइटमा मै हो। त्यो पनि बुझायौँ, आसामबाट पनि बुझायो, सबैबाट बुझायो। पश्चिम बङ्गाल सरकारले सुश्री ममता ब्यानर्जीले 11वटा जातले जनजातिको दर्जा पाउनुपर्छ भनेर आफ्नो एसेम्ब्लीमा पास गरेर 28 फरवरी 2014मै दिएको हो। यो जातले चाहिँ ट्राइबल स्ट्याटस पाउनुपर्छ भनेर। अस्ति मात्र पनि फेरि उहाँले रिमाइन्डर पठाउनु भयो, म दार्जिलिङ आउँदाखेरि मैले सम्झाइदिएँ। अहिलेसम्म 11वटा जातलाई जनजातिको दर्जा बीजेपीले दिएन। यो जनजाति दर्जाको निम्ति वीरपाडामा भारतको प्रधानमन्त्री मोदीजी आउँदाखेरि र त्यही दिन बागडोग्रामा 11वटा जातको नाम मुखस्त यसरी भाषणमा बोल्दै म छिटोभन्दा छिटो ट्राइबल दिन्छु भनेको थियो। अस्ति एमएलए इलेक्सन भएको कति वर्ष भयो? 2 वर्ष पुग्नु आँटिसक्यो। तर आजसम्म प्रधानमन्त्रीको मुखबाट निस्केको वीरपाडाको भाषण र बागडोग्राको भाषण पुरा भएन। तर आज यहाँ सुश्री ममता ब्यानर्जीले तपाईलाई जे जे भन्दैछ तपाईहरूको गुनासो उहाँले लिएर केही हदसम्म भए पनि तपाईहरूलाई सहुलियत दिएर जाँदैछ। आज वामफ्रन्ट सरकार हुँदा 48 रुपियाँदेखि 68 रुपियाँसम्मको चिया बगानको श्रमिकहरूले पैसा पाउँथे, तर आज तपाईँको बढेर गएर अस्ति मात्र 1 तारिक अप्रेलदेखि अझै 70 रुपियाँ 50 पैसा बढेपछि अहिले 150 रुपियाँ पाउँदैछ। रासन पनि 2 रुपियाँ केजी रासन पनि पाउँदैछ। धेरैवटा तपाईँहरूको लाई चाहिने बुनियादी असुविधालाई हेरेर मध्यनजर राखेर सबै कुराहरू गर्दैछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँनिर तपाईँहरूको नेतृत्वहरू छ, एमएलए छ, सब कुरो छ, मन्त्री छ, सबै छ। उहाँले तपाईँहरूको चाहना, तपाईँहरूको दुखेसो, यहाँको आवश्यकतालाई अवश्य कलकत्तामा पुऱ्याएको हुन्छ, पुऱ्याइरहेको हुन्छ। तर भोलिको दिनमा यो क्षेत्रको लागि मैले पनि कहीँनिर बोल्नु पर्यो भने म सुश्री ममता ब्यानर्जी दिदीको अगाडि बोलिदिएको हुन्छु। त्यसैको लागि तपाईँहरूलाई भन्नु आएको हो म। आज यहाँनिर तपाईँहरूको आमा पनि छ, बाउ पनि छ यहाँ। म माथि दार्जिलिङबाट जेठा दाजुले बोलिदिएको हुन्छ त्यति बेला दिदीको अगाडि, यो मैले भन्नु आएको मात्र हो। तपाईँहरूलाई जति बेला सहायता चाहिन्छ, जोसेफ दाजुले भन्यो अरे मलाई फोन गरेर, तपाईँ त कलकत्तामा रहेछ, यो क्षेत्रको हामीले यसरी पठाएको थियौँ, तपाईँले अलिकति बोलिदिनुहोस् न मिटिङमा भन्यो, म बोलिदिइहाल्छु। जहाँ सजिलो छ त्यहाँ बोल्नुपर्छ। अहिले मेरो बोली पनि बिग्दैछ, त्यसले गर्दा बिकेको बेलामा बोकिआइहाल्नुपर्छ फेरि सबै। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्नु त आएको म। तर गाउँघरमा शान्ति राखिदिनुहोस्, झै झगडा नगरिदिनुहोस्, साम्प्रदायिक सद्भावनामा बाँच्नुहोस्। हामी विभिन्न सम्प्रदाय कम्युनिटीको छौँ, तर हामी भारतको दाजुभाइ हौँ। भारतवर्षभित्र हामी सबै दाजुभाइ दिदीबहिनी हौँ, सन्तान हौँ। यो तपाईँहरूले राख्नुहोस्। कागले कान लग्यो भन्दैमा कागको पछि ज्यादा हामी कुद्यौँ, अब चाहिँ कागले कान लग्यो भन्यो भने आफ्नो कान सबैलाई समात्नुहोस्। अनि अर्को कुरो जाँदा जाँदै तपाईँहरूलाई ढिलो पनि भयो होला, मैले बेसी बोलेको रहेनछु, खालि मैले 35 मिनट मात्रै भएछ खास चाहिँ भन्ने हो भने, तर तपाईँहरू अब अलिकति ढिलो पनि भयो होला। अनि म अब अलिक अन्त अन्त पनि गर्छु, तपाईँहरूले पनि मलाई कम्ती देख्नुभयो होला, म पनि तपाईँलाई अलिअलि देख्नु कम छोड्नु थालेँ। एउटा कुरो यो चुनाव आचार संहितादेखि बाहिरको कुरो म भन्न चाहन्छु। मेरो अगाडि अधुरो मन्दिर मैले अघि नै देखिहालेँ, सामसिङको अधुरो मन्दिर। यो मन्दिरमा सबै सम्प्रदायकाहरूले आस्था र विश्वास राखेको हुन्छ र जान्छ। यो चुनाव आचार संहितामा लागू हुँदैन पनि हो। त्यसले गर्दाखेरि यो मन्दिर अधुरो भएको मन्दिरलाई आज नै म मन्दिरको अगाडिबाट प्रण गर्दै तपाईँहरूलाई वचन दिन चाहन्छु, यो मन्दिर पूर्ण हुन्छ। यो मन्दिर कमिटीले मलाई फोन गरेर एकपल्ट अब अलिकति दुःख गर्नुहोस्, तपाईँहरू दार्जिलिङ आइदिनुहोस् कागजपत्र लिएर, के कसो हुँदो रहेछ हामी बिस्तारो बिस्तारो भए पनि पूर्ण गरिदिन्छौँ। त्यो जिटिएको तर्फबाट होइन, हामी जसरी भए पनि श्रद्धालुहरूले कहाँबाट भक्तिभावले भएर त्यो गरिदिन्छ, यो तपाईँहरूलाई वचन। साथसाथै अर्को कुरो म अहम विषयमा भन्छु। हुनु त यो एउटा फिलोसफिकल कुरो हो, दर्शन शास्त्रमा बसेको कुरो हो। म त्यो कुरो चाहिँ मैले अहिले दार्जिलिङ पहाडमा पनि सबै भाषणतिर वक्तव्यतिर भन्दै आउँदैछु। अघि मैले मिन क्लासमा पनि भने, हिजो मैले बाग्राकोटमा पनि भने, अस्ति मैले कालचिनीमा पनि भने, यो मूल मन्त्र तपाईँहरूले मैले भनेको, म त हुन त बाबाजी त होइन, स्वामी त होइन, पहेँलो प्रसादलाई प्रवचन गर्ने त होइन, तथापि मेरो राजनीतिको यो यात्रामा मैले गरेको अनुभव तपाईँहरूलाई बाँड्न चाहन्छु। सो के भने अङ्ग्रेजीको शब्दहरू म लाउन चाहन्छु, त्यसलाई म नेपालीमा पनि रूपान्तर गरिदिन्छु।
तपाईँले हामीले कसैलाई मन परायो भने या कुनै चिजलाई मन परायो भने I like you भनेको नि मन परेकै हो, अनि I love you भनेको नि मन परेकै नै हो। म मानिलिनुहोस्, एउटा फुल यहाँ छ अरे गमलामा, मैले भने अरे I like this flower भन्यो भने त्यो गमलाको फुल मैले मन पराएको हो। जोसेफ दाजुले भने अरे होइन विनयजी I love this flower भन्यो भने उहाँले पनि त्यो गमलाको फुल मन पराएकै हो। तर भिन्नता के छ भन्दाखेरि I like this flower भन्नेले चाहिँ त्यो फुल चुडाएर आफूले लगेर जान्छ अरे, तर I love this flower भन्नेले चाहिँ त्यो गमलामा राखेको फुललाई अझ गोडगाड गरेर पानी हालेर अझै राम्रो। I like Samsing होइन, I love Samsing भन्नुहोस्। आजदेखि उता I like Mateli होइन, I love मटेलीमा जानुहोस्। आफ्नो जग्गालाई माया गर्नुपर्छ, मन पराउनु होइन। मन माया गऱ्यो भने त्यो मायाभित्र मन पराएको हुन्छ। र I लाइकबाट I लभमा जानुहोस्। अहिलेसम्म तपाईँ हामी आई लाइकमा छौँ, तर आजदेखि उता आई लभमा जानुहोस्। यही तपाईँहरूलाई अनुरोध गर्दै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
पछि पत्रकारहरूले सोधेको प्रश्नको उत्तर दिँदै गत 5 अप्रेल बाख्राकोट चुनाव भट्टीको सभामा नै आसन्न पञ्चायत चुनावमा मोर्चाले टीएमसीलाई समर्थन गर्ने निर्णय लिएको थियो भने सोही निर्णय अनुसार अहिले आफू डुवर्सका गोर्खा बाहुल क्षेत्रमा चुनाव प्रचार गरिरहेको बताए।
अच्छा विनय जी, आज आप माने ये सामसिंग में आकर आपका माने क्या कर्मसूची,
ना देखिए, ऐसा है कि मैं कई दिन से डुवर्स में हूँ, तो इससे आगे भी मैं कालचीनी गया था, मीनगाछ चला गया, बागराकोट में कल था मेरा, और इसी हिसाब से एक इलेक्शन को कैंपेनिंग के लिए मैं दार्जिलिङ के यहाँ पे आया हूँ। क्योंकि हमारा यहाँ भी गोरखा मेरा भाई बहन है, तो उनको आगाह करने के लिए रिक्वेस्ट करने आया हूँ। साथ साथ एक आदिवासी भाई बहन है, उनको भी आगाह करने के लिए आए हैं। और
क्या रिक्वेस्ट किया आपने?
देखिए, चुनाव चल रहा है, वोट तो हम लोग को मांगना ही पड़ता है ना, तो इसलिए इन फेवर, क्योंकि गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमेटी ने आगे ही हम लोग 5 अप्रैल को ही हम लोग ने एक डिसीजन लिया था कि इस बार जो बंगाल में होने वाले चुनाव में सिलगढी, तराई और डुवर्स में जो होने जा रहा है, उन चुनाव में गोर्खा जनमुक्ति मोर्चा की तरफ से हम तृणमूल कांग्रेस कैंडिडेट को हम लोग सपोर्ट करेंगे करके ऐलान किया था, डिसीजन लिया था। उसी डिसीजन के तहत मैं यहाँ पे कई जगह पे हम लोग का जो कैंपेनिंग करना है तो मैं कैंपेनिंग करने के लिए आया।
दार्जिलिङ पहाड लगायत सिलगढीका आइसिएससी स्कुलका विद्यार्थीहरूमाझ अन्तर स्कुल ब्याडमिन्टन टुर्नामेन्टको फाइनल शनिबार यहाँको रकभेल एकाडेमीमा सम्पन्न गरियो। प्रतियोगिताको यस चूडान्त समारोहमा जीटीए टुरिज्म विभागका चेयरम्यान सोनाम याख्या मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए।
विशेष गरी दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक लगायत सिलगढीका कम्तीमा 40वटा आइसिएसई स्कुलका विद्यार्थी खेलाडीमाझ विभिन्न खेल प्रतियोगिता सञ्चालन भइरहेको छ। यसै अन्तर्गत ब्याडमिन्टन खेलको प्रतियोगिता रकभेल एकाडेमीमा राखिएको हो। यस प्रतियोगिताबारे रकभेल एकाडेमीका प्रिन्सिपल क्याप्टन प्रकाशमणि प्रधानले विस्तारित जानकारी दिए।
यो टुर्नामेन्ट चाहिँ कस्तो हो भने नि, यसको लागि चाहिँ मैले तपाईँको एसोसिएसनको बारेमा भन्नुपर्छ। एसोसिएसन चाहिँ जस्तो हाम्रो दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ गरेर चाहिँ आइसिएससी स्कुलको एसोसिएसन छ। दुई टाइपको एसोसिएसन छ। एउटा चाहिँ एङ्ग्लो इन्डियन्स भनिन्छ, जस्तै Doctor Graham's Home, Saint Joseph's Convent, SAS, Saint Paul's, पुरानो स्कुलहरू। अन्त अर्को चाहिँ नयाँ स्कुलहरू चाहिँ, नयाँ स्कुल चाहिँ जुन चाहिँ तपाईँहरूले प्राइभेट स्कुल भन्नुहुन्छ, यसको टेक्निकल नाम चाहिँ लिस्टेड स्कुल हो। अन्त लिस्टेड स्कुलको चाहिँ हाम्रो जस्तै 40वटा स्कुल छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक र सिलगढी गरेर। अन्त यसको चाहिँ जस्तै हामी नोभेम्बरमा भेटेर हामीले एउटा यो एक्टिभिटिजहरूको क्यालेन्डर बनाउँछ। अन्त त्यति बेलै अन्त कुन स्कुलले के होस्ट गर्नुपर्ने के के सबै त्यो तय गरेर चाहिँ अन्त यो पालि चाहिँ ब्याडमिन्टन चाहिँ हाम्रो जिम्मामा आएको छ। अन्त यो बोइज ब्याडमिन्टन 40वटा स्कुलमा हाम्रो अहिले 15वटा स्कुल क्लास 10 एन्ड बिलो र 10वटा स्कुल चाहिँ क्लास 12 आइएससीमा खेल्दैछ। कतिवटा स्कुलले गर्नु सकेन, किनभने हाम्रो प्राइभेट स्कुलमा कतिवटा लिमिटेसन छ। लिमिटेसन भन्दाखेरि कतिको ब्याडमिन्टन हल छ, कतिको छैन। त्यसो गरेर चाहिँ पार्टिसिपेसन चाहिँ अरू सालभन्दा राम्रो भयो। तर ओभरअल हेऱ्यो भने 40वटा स्कुल हुँदा चाहिँ अझै कम्ती नै भएको छ। हिजो चाहिँ 2 दिनको टुर्नामेन्ट थियो। 2 दिनको टुर्नामेन्टमा टोटलमा हामीले 120वटा म्याच खेलाउनु पर्यो। हिजो बेलुका हामीले 8 बजीसम्म खेलायो। आज चाहिँ सेमी फाइनल्स र पोस्ट लन्च सेसन चाहिँ फाइनल्स हुन्छ। यसमा चाहिँ हाम्रो A division, B division, C division, D division singles, senior doubles, junior doubles र ओपनमा सिङ्गल्स र डबल्स हुन्छ। भनेपछि 8वटा क्याटेगोरी छ। र यहाँको नानीहरू चाहिँ अब यो खेलेर चाहिँ यो सालदेखि के भएको छ भने School Games Federation of India छ, त्यसमा चाहिँ हाम्रो यो जुन चाहिँ एसोसिएसन र हाम्रो एक्टिभिटिज चाहिँ एफिलिएट भएको छ। यहाँ त्यसमा चाहिँ दुईवटा क्याटेगोरी छ। जस्तै हामीले यहाँ एबिसिडी गरेको छ, त त्यहाँ चाहिँ के हुन्छ भने अन्डर 17, अन्डर 19 यहाँ खेलेर चाहिँ जसले जित्छ, यो जोन जसले जित्छ, बेङ्गलको एउटा टुर्नामेन्ट हुन्छ। त्यसमा सिलेक्सन भयो भने चाहिँ the students will represent Bengal in national games. National गेममा पनि राम्रो गऱ्यो भने चाहिँ they will represent ICC in school games. त्यहाँ पनि राम्रो गऱ्यो भने अझै इन्टरनेसनल खेल्ने पनि प्लेटफर्म छ। यो चाहिँ लास्ट इयरदेखि भएको, तर स्ट्राइकले गर्दा हामीले पार्टिसिपेट गर्नु पाएन। र यो सालदेखि चाहिँ हाम्रो भलिबल, बास्केटबल, एथलेटिक्स जतिवटा एक्टिभिटी जस्तै यो टेबल टेनिस, ब्याडमिन्टनहरू चाहिँ यो अब बेङ्गल खेल्नु जान्छ यहाँबाट।